यहाँ चाहिँ नेपाल बसिसकेपछि सर्वप्रथम यहाँले चाहिँ के गर्नुभयो, के सोच बनाउनु भयो? अब भारत नजाने अनि विदेश जाने पनि कुरा भएन। भारतबाट नेपाल आइसकेपछि अब नेपालमै बस्नुपर्छ भन्ने एउटा चाहिँ जब यहाँले सोच्नुभयो र सर्वप्रथम यहाँले के सोच्नुभयो, अब के गर्छु भन्ने सोच्नुभयो? यहाँले चाहिँ कुनै व्यवसाय गर्छु भन्ने सोच्नुभयो कि या कुनै रोजगारीका कुनै काममा लाग्छु भन्ने सोच्नुभयो या सरकारी कुनै ओहदामा बस्छु भन्ने यहाँलाई लाग्यो या कसरी सुरुवात गर्नुभयो यहाँले? के के रह्यो यहाँका नेपाल बसाइपछिको सङ्घर्षहरू के के रह्यो? धेरै कुराहरू मैले जोडिसकेको छु यो बिचमा र एक दुईवटा कुराहरू म जोड्न चाहन्छु। जब म नेपाल आइसकेँ, अब मैले मेहनत गरेर लेबर गरेर काम गर्ने मेरो अवस्था रहेन अनि एउटा उमेर पनि बितिसक्न लाग्यो। अब धेरै कुराहरू हुन बाँकी नै छन्, बिहे हुन बाँकी छ, त्यसै गरी एउटा चाहिँ आफ्नो एउटा करियर पनि हेर्नुपर्ने हुन्छ। अनि एउटा मेहनत गरेर यो चाहिँ लेबरको काम गरेर त धेरै स्यालेरी पाउने थिएन। त्यस भएर मेरो फोकस चाहिँ अब मैले शिक्षक सेवा नै पास गर्नुपर्छ भन्ने थियो र म लागि परेँ र म चाहिँ अध्ययन पनि गरेँ। सो अध्ययन गरेर म चाहिँ सर्वप्रथम पास पनि भएँ म। र म चाहिँ पहिलो प्रयास, पहिलो मेरो चाहिँ करार नियुक्तिमै म प्रको जिम्मेवारी सम्हालेँ। श्री हंसवाहिनी आदर्श विद्यालय, श्रीगङ्गा नगरपालिका वडा नम्बर 9मै पर्छ। 9मै परे तापनि हामी पनि 9मै छौँ, तैपनि यसरी घुमेर यो हाम्रो भालुबाङ दरबान हुँदै जाँदाखेरि लामाताल झिलबाङ लामाताल हुँदै जाँदाखेरि चाहिँ 3 घन्टा लाग्थ्यो बाइकमा। त्यहाँ चाहिँ म प्रको रूपमा काम गरेँ। यहाँले लाइसेन्स चाहिँ कहाँबाट र कुन तहको लिनुभयो? लाइसेन्स चाहिँ मैले 2072 सालमा निकालेको हो, निम्न माध्यमिक तहको। मैले चाहिँ कपिलवस्तु जिल्लाबाट भरेको। जब म लाइसेन्सको दिन पर्ने समय थियो त्यति बेला म भारतमा काम गर्दै थिएँ होटल लाइनमा र यतापट्टि फर्म चाहिँ बुवाले भरिदिनु भएको थियो र मेरो त्यति अध्ययन त थिएन, तर लाइसेन्सको फर्म भरिदिएर बुक चाहिँ बुवाले अनलाइनमै पठाइदिनु भयो इन्डिया। अब परीक्षा आउन केवल 13 दिन बाँकी छ भन्ने बेला बल्ल मलाई त्यो कोरियर बुक पुग्यो। बिहान साँझ एक एक घन्टा मात्रै पढ्न पाएँ, धेरै पढ्न नि मैले पाएन। त्यो 13 दिनको समयमा 13 दिन 26-27 घन्टा मात्रै पढेँ मैले लगभग। त्यसलाई टोटल मिलाउँदाखेरि लगभग 1.5 दिन जति मैले पढेँ त्यो बुक भनौँ। अनि हल्का सरसर हेरेँ, मलाई कामको फुर्सद पनि थिएन। नेपाल आएँ। नेपाल आएपछि म चाहिँ जब परीक्षा दिन गएँ त्यति बेला चाहिँ मैले एकैपटकमै नाम निकालिहालेँ मैले। त्यति बेला हाम्रो यो टिक लाउने खाले थिएन, त्यति बेला प्रश्न उत्तर चाहिँ दिनुपर्ने हुन्थ्यो। 17-18वटा क्वेसन हुन्थ्यो, एउटा चाहिँ अप्सनमा अर लेखेर आउँथ्यो। अनि मैले त्यसमा चाहिँ लाइसेन्स निकालेँ निम्न माध्यमिक तहको। जागिरे जीवनको यात्रा चाहिँ यहाँले कहाँदेखि सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो, कसले प्रेरणा दियो, सुरुवाती समय यहाँहरूको कतिको चुनौतीपूर्ण रह्यो? मेरो औपचारिक जागिरे जीवन चाहिँ मैले करारमा नियुक्ति हुँदाखेरि मैले अघि पनि प्रसङ्ग जोडिसकेँ। हंसवाहिनी आदर्श विद्यालयमा म प्रको रूपमा 2078 साल 11 महिना 20 गतेको दिन, परीक्षा चाहिँ 15 गते भएको थियो, म चाहिँ तुरुन्तै जान सकिनँ। अनि 20 गतेको दिन म हाजिरी गर्न गएँ। त्यही नै मेरो पहिलो औपचारिक रूपमा चाहिँ एउटा करारमा दरबन्दी कोटामा, स्थायी दरबन्दी कोटामा चाहिँ करारमा म नियुक्ति भएर त्यहाँ म प्र सम्हाल्न गएको थिएँ। त्यहाँ चाहिँ दुईवटा कोटा थियो, स्थायी कोटा प्राविको अनि एउटा बाल विकास, एउटा चाहिँ परीक्षण गरेर टोटल 4जना हुनुपर्नेमा सरुवा भएर गइसक्नु भएको छ आफ्नै ठाउँमा छ। त्यस कारणले त्यहाँ दुईटै कोटा खाली भएको अवस्थामा म गएको थिएँ। मलाई चाहिँ इक्जाम गराउने बेलामा अध्यक्ष र बाल विकासको म्याडम जानुभएको थियो त्यहाँको जिम्मेवारी लिएर। अनि त्यसपछि म आएँ। त्यहाँ चाहिँ नियुक्ति लिएँ, मेरो बुवालाई लिएर गएको थिएँ मैले, होइन। म त्यो पल म सम्झन्छु एकदमै, मलाई चाहिँ एकदम गर्व महसुस गर्छु म मेरो बुवाको अगाडि। गर्वले बुवाले पनि आशीर्वाद दिनुभएको थियो। त्यो क्षण पनि म भुल्दिनँ कहिले पनि। मेरो एकदमै। अब त्यसपछि मलाई लाग्यो कि म अब चाहिँ शिक्षक चाहिँ बन्छु, बन्न सक्छु भन्ने मलाई लाग्यो र म अभ्यास चाहिँ म एकदमै गरेँ। यहाँले एउटा पहिलो एउटा सेवा प्रवेशमै एउटा करारमा भए तापनि सेवा प्रवेश गर्दै गर्दा यहाँले सुरुमै प्रको जिम्मेवारी पाउनुभयो र यहाँले त्यहाँ गइसकेपछि आफ्नो प्र जिम्मेवारी निभाइसकेपछि त्यहाँ चाहिँ के के योगदान दिनुभयो, के के सुधार गर्नुभयो, के के प्राथमिकतामा राखेर यहाँले सुधार गर्नुभयो? त्यो ठाउँमा चाहिँ म गइसकेपछि सर्वप्रथम त त्यहाँ चाहिँ एउटा प्रशासन नभएको कारणले अस्तव्यस्त भएको प्रशासन चाहिँ मैले सम्हालेँ। त्यहाँका हिसाब किताबहरूदेखि चुस्त दुरुस्त पार्ने काम गरियो। त्यहाँ 3 कक्षासम्म पढाइ भएको थियो र बच्चाहरू अलिक कमजोर पनि देखेँ मैले। त्यस कारणले म चाहिँ एकदम लागि परेर त्यहाँ चाहिँ मैले बच्चाहरूलाई पनि इन्करेज गर्ने, अभिभावकहरूलाई पनि सचेत गराउने र सबैको घर घर जाने, त्यहाँ चाहिँ पढाइलाई अलिकति उत्साह गराउने होइन, अनि के अरे अभिभावकहरूलाई पनि सम्झाउने गरेँ। त्यसपछि मैले विद्यालय सकिसकेपछि पनि साँझमा पनि बच्चाहरूलाई मैले 1 घन्टा जति फ्रीमै नै ट्युसन जस्तो क्लासहरू लिएँ, बच्चाहरूलाई जम्मा गरेर पढाएँ होइन। अनि प्रिन्टर बिग्रेको थियो मसँग, सुरुमा गएको बेलामा मसँग बाइक थिएन। मैले त्यहाँ जागिर गरेको 7 महिनापछि मात्रै मैले असोजमा आएर मैले बाइक किनेको हो। अनि म पैदल जान्थेँ र त्यति बेला मसँग बाइक थिएन। त्यो प्रिन्टरलाई मैले त्यहाँदेखि 3 घन्टा बोकेर म चाहिँ यो दरबारको बाटो हुँदै चन्द्रोटा लगेर मैले रिपेयर गरेको थिएँ। त्यो म चाहिँ पिठीमा त्यो ठुलो LBP 2900 को त्यो क्याननको प्रिन्टर बोकेर म त्यो बाटो 3 घन्टा हिँडेको थिएँ। त्यो प्रिन्टर बनाएँ मैले। त्यसपछि पिसी बिग्रेको रहेछ, अनि त्यो पिसी चाहिँ नयाँ किन्यो। नयाँ पिसी किनेर त्यो कम्प्युटर सिस्टम चालु गरेर त्यहाँ विद्यालयको काम कारबाही मात्रै नभएर त्यहाँ आउने अभिभावकहरूको फोटोकपी पनि मैले गरिदिने, त्यसरी सुविधा पनि त्यो चालु गरेँ मैले। त्यसै गरी त्यहाँ खानेपानी विद्यालयमा थिएन र खानेपानीको जडान गर्नको लागि फेरि तुरुन्तै त्यहाँ त्यो टुटीको आवश्यकता पर्ने भएको र मसँग साधन पनि थिएन र त्यहाँ आएका मिस्त्रीहरू पनि जाने जस्तो अवस्था भएर म फेरि पैदलै हिँडेर म दरबान गएर त्यहाँबाट त्यो टुटीका विभिन्न चाहिँ एङ्गलहरूदेखि लिएर सबै कुराहरू चाहिँ बाँधेर फलामको त्यो स्टिलहरू त्यो टुटीहरू सबै बाँधेर त्यो मिटर बक्सहरू सबै किनेर बाँधेर बोकेर म फेरि वहाँ गएर अनि त्यो टुटीलाई ठाडो पारेर त्यहाँ चाहिँ इँटाहरू लगाएर त्यहाँ पिउने योग्य बनाएको। त्यति बेला त्यो एकदम ठुलो मलाई लाग्छ त्यति बेला त्यो एउटा काम गरेँ। र अर्को मेन त्यहाँको एकदमै ठुलो समस्याको रूपमा रहेको, अब त्यहाँ बजेट छुट्याउने कुरामा त उहाँहरूले पहिले नै छुट्याइसक्नु भएको थियो, त्यहाँ बजेट परिसकेको स्वीकृत कार्यक्रम थियो, तर 1 लाख रुपियाँ परेको थियो। त्यहाँ चाहिँ पहिला एउटा टोयलेटको योजना परेको रहेछ। त्यो टोयलेट चाहिँ त्यो बाहिरको कभर मात्रै बनाइएको, न त्यहाँ फर्स लगाइएको, न त्यहाँ ढोका हालिएको, न त्यहाँ के अरे बस्ने त्यो टोयलेटको सिट राखिएको, केही पनि थिएन। त्यहाँ त्यस्तै भग्नावशेष जस्तो थियो र बच्चाहरू चाहिँ पिसाब गर्नलाई दिशा गर्नलाई साह्रै गाह्रो हुने, अनि सानो बच्चालाई झन् दिशा पिसाब ल्याइराख्ने फोहोरो गर्ने एकदमै गाह्रो थियो। र त्यो काम सम्पन्न गर्नलाई मैले ठुलो भूमिका खेलेँ, किनकि त्यो 1 लाखको बजेट थियो अनि त्यो चाहिँ त्यहाँको पुरै इस्टिमेट बनाउँदाखेरि चाहिँ जुन हिसाबले उहाँहरूले इस्टिमेट गराउनु भयो त्यो हिसाबले सामान जुटाउनलाई कस्ट बढी आउने भयो र कसैले पनि त्यो काम गर्न खोज्नु भएन र त्यो काम नहुँदाखेरि त्यो कामै फर्किने जस्तो अनि सिज हुने र दोस्रो पटक कुनै पनि योजना त्यो स्कुलमा नपर्ने भन्ने सूचना आयो। त्यसपछि म त्यहाँ प्र भएको नाताले यो प्रोग्रामलाई चाहिँ फर्किन दिनुहुन्न भनेर मेरो बाजेलाई सम्पर्क गरेर त्यसपछि त्यहाँ दरबानबाट चाहिँ सम्पर्क गरेर त्यहाँबाट चाहिँ सामानहरू उधारो उहाँ बाजेको रोबरमा मगाएर त्यहाँबाट दुई चारजना बाजेलाई भनेर मान्छेहरू लगाएर त्यसपछि त्यो काम चाहिँ सम्पन्न गराइयो। अनि मलाई त्यति बेला 3000 रुपियाँ मलाई घाटा लागेको थियो। अनि ठ्याक्कै 1 लाखमै त्यो काम सम्पन्न भयो। 3000 उताबाट काटेर आयो, त्यति नै मलाई घाटा लाग्यो। अरू चाहिँ लगभग मैले घाटा खाएर भए पनि त्यो विद्यालयको लागि त्यो टोयलेट बच्चाहरूको लागि सुविधा हुन्छ, त्यो बजेट खेर नजाओस् भनेर मैले चाहिँ मान्छे लगाएर काम गरेँ। त्यो मैले चाहिँ त्यति बेला ठुलो भेलमा त्यो अब अन्तिम समय आइसकेको छ, त्यो फोटो खिचेर पास गर्न पर्ने छ त्यहाँ, अनि त्यहाँ ढोका लगाइएको छैन, पेन्टिङ गरिएको छैन, त्यही भएर ठुलो भेलमा बग्दा बग्दै ठुलो ठुलो भेलहरूमा पनि त्यहाँ तरेर रिस्कमा एकजना भाइलाई, मेरो भाइलाई लगेर त्यहाँ चाहिँ भाइ र मैले पेन्टिङ गरियो। त्यसपछि त्यहाँ अर्को भाइलाई लगेर चाहिँ ढोका फिटिङ गर्न पठाएँ त्यहाँ। त्यो त्यति बेला झन्डै बगेका पनि थियौँ हामी त्यहाँ ठुलो खोलामा। त्यति बेला त्यो जसोतसो चाहिँ त्यो काम सम्पन्न गरेँ। त्यहाँ टोयलेट मैले बनाएँ, मतलब मैले न त्यहाँ अगाडि नसरेको भए कसैले पनि गर्न चाहनुहुन्थेन, गर्नु पनि हुन्थेन। त्यो चाहिँ काम गरेँ मैले। अनि बच्चाहरूको केही पढाइमा सुधार भयो। र त्यहाँ चाहिँ कस्तो भयो भन्दा मैले मेरो आयोगको तयारी पनि थियो त्यति बेला, र मैले त्यो सुनसान स्कुलमै राति बसेर पनि त्यसपछि त्यहाँ चाहिँ के गरेँ भन्दा आफूले पनि पढ्ने र त्यहाँ चाहिँ बाल विकासको म्याडम चाहिँ प्रायः सुत्केरी बिदामा बस्नु भएको थियो क्या हो, सुत्केरी बिदामा बस्नुभएको थियो। उहाँ चाहिँ पुरै 98 दिन बस्नुपर्ने, अनि 3 महिना बस्नुभयो। अनि परिचरको त्यहाँको फेरि श्रीमतीको पत्थरी चाहिँ पित्तथलीमा पत्थरी भयो भनेर अपरेसनको लागि उहाँ 20-25 दिन जति हराउनु भयो। अनि अर्को कोठा चाहिँ खाली थियो। अनि म एक्लै भएँ त्यो उसमा। अनि म बिहान गएर खोल्ने, त्यसपछि बच्चाहरूलाई चाहिँ त्यहाँ घन्टी पनि लगाइदिने, प्रेयर पनि गराउने, अफिसहरू सफा पनि गर्ने, बच्चाहरूको त्यो कोठाहरू पनि सफा गर्ने, उता टोयलेटहरू पनि सफा गर्ने, त्यसपछि यता बच्चाहरूलाई पढाउँदै गर्ने, यता चाहिँ बच्चालाई चना पकाइन्थ्यो, अन्डा पकाइन्थ्यो, हलुवा पकाइन्थ्यो होइन। अनि कहिलेकाहीँ फेरि मासु र चिउरा पनि दिन्थ्यो। त्यो चिज पनि यता पकाउने, बच्चालाई खुवाउने पनि, खुवाएको भाँडा पनि माझ्ने, फेरि साँझ चाहिँ ढोकाहरू बन्द गरेर बच्चाहरूलाई घर पनि पठाउने, अनि बाँकी समयमा फेरि केही छुटेका कामहरू अफिसमै बस्ने गर्ने। त्यस्तो समेत काम मैले 25-30 दिन जति त मैले यस्तो काम पनि गरेको त्यो स्कुलको लागि। त्यही थियो मेरो योगदान। बाँकी चाहिँ अभिभावकहरूसँग पनि मैले केही सचेतका कामहरू गराएँ मैले उहाँहरूलाई, यस्तो यस्तो हुन्छ, यो हाम्रो स्कुल यसरी चल्छ भनेर केही अभिभावकहरूलाई बनाएँ। अनि त्यहाँको मिति सकिएको व्यवस्थापन समितिको बैठक पनि मैले सम्पन्न गराएर नयाँ सङ्गठन पनि गराइदिएँ। त्यो सबै गरिसकेपछि मैले शिक्षा सेवा आयोग पास गरेर त्यहाँबाट म निस्केको। मलाई लाग्छ त्यहाँका अभिभावकहरूले पनि मलाई सहयोग गर्नुभयो, असहयोग कहीँ पनि भएन। म सामाजिक कामहरूमा पनि सरिक हुन्थेँ त्यहाँनिर।